मुकुन्दमृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्रप्रवक्तारं भार्गवं प्रणमाम्यहम्। सम्पूर्ण दर्शकवृन्द महानुभावहरूमा आज पनि हामी हार्दिक स्वागत नमन गर्दै सदाझैँ दैनिकी राशिफल प्रस्तुत गर्न उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको राशिफल खण्डमा प्रवेश गर्नुभन्दा पहिले सुनौ आजको तिथिमिति पञ्चाङ्ग। आज मिति 2077 साल श्रावण महिनाको 30 गते शुक्रबार, तदनुसार 2020 अगस्त 14 तारिक परेको छ। श्री सूर्य दक्षिणायन प्रमादी नामको संवत्सर, वर्षा ऋतु, मृगशिरा नक्षत्र, आनन्दादि योगमा मानस योग परेको छ भने करणमा बवकरण रहेको छ। चन्द्रमा आज वृष राशिमा दिउँसो 3:57 तत्पश्चात मिथुन राशिमा प्रवेश गर्नेछन्। दिवा 3:57 चन्द्रमाको दिशा दक्षिण, वर्ण सेतो रहनेछ। त्यसपछि चन्द्रमाको दिशा पश्चिम, वर्ण पहेँलो रहनेछ। भाद्र कृष्ण पक्षको आज दशमी तिथि 12 घडी 10:31 दशमी तिथि, त्यसपछि एकादशी तिथि प्रारम्भ हुनेछ। योगिनीको दिशा आग्नेय रहेको छ। आज जन्मने सबै बालबालिकाहरूको राशि दिउँसो 3:57 अगाडि जन्मेका सबै बालबालिकाहरूको राशि वृष राशि हुनेछ। त्यसपछि जन्मेका बालबच्चाहरूको राशि मिथुन राशि हुनेछ। आजका लागि शुभ समय प्रातः 6:57 देखि 8:35 लाभ बेला र त्यसपछि 10:20 अमृत बेला परेको छ। यो समयमा शुभ कर्म अथवा शुभ कार्यको थालनी गर्न अत्यन्त शुभ मानिन्छ। आज पनि हामीले यहाँहरू समक्ष पञ्चाङ्ग तथा तिथिमितिको बारेमा जानकारी गराइसकेका छौँ। राशिफल खण्डमा प्रवेश गर्नुभन्दा पहिले यहाँले हाम्रो ध्यान दृष्टि युट्युब च्यानलको माध्यमबाट राशिफललाई दैनिक रूपमा श्रवण गर्नका निमित्त यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि सँगै आउने घन्टीको बटनमा यहाँले दबाउनु भयो भने दैनिक रूपमा हजुरले नोटिफिकेसनको माध्यमबाट आफ्नो मोबाइलमा राशिफल सुन्न सक्नुहुनेछ भन्ने यो जानकारीका साथमा अब हामी प्रवेश गरौँ राशिफल खण्डमा।
मेष राशि,
मेष राशिका लागि आज धनस्थानमा चन्द्रमाको वास रहे तापनि मिश्रित फलदायी समय रहेको छ। केही मात्रामा आय आर्जन अथवा केही आय स्रोत फेला पर्ने समय हो। बोलीको प्रवाहमा मिठास बन्नाले अरूलाई वशमा पार्न सफल भइनेछ। बन्धुबान्धव इष्टमित्रको सहयोग सल्लाह प्राप्त हुनेछ। आज अतिथिको स्वागत अथवा मेवा मिष्टान्न आदि प्राप्त हुने सङ्केत पनि रहेको छ। केही मात्रामा आय आर्जन रहे तापनि शृङ्गारिक अथवा घरायसी प्रयोजनका लागि भने अचानकै खर्च गर्ने समय पनि देखिन्छ भने कतै लगानी गर्न अथवा दीर्घकालीन काम सोच्नु भएको छ भने शुभारम्भ गर्न उचित समय देखिन्छ।
वृष राशि,
वृष राशिका लागि भने आफ्नै राशिमा चन्द्रमाको वास रहे तापनि विगतको सफलताले काममा हौसला मिल्नेछ। प्रतिस्पर्धात्मक कार्यमा सफलता मिल्नेछ। परिवारमा मनोरञ्जनको वातावरण छाउनाले मन आनन्दित बन्नेछ। हिजो कुरा काट्नेहरू पछि हट्नेछन् भने मनमा आनन्द, स्फूर्तिपना, जोस जाँगर आउनाले दैनिकी काम सहज बन्नेछन्। सहयोगी मित्रहरूबाट भरपूर सहयोग प्राप्त हुनेछ। हितैषी मित्र अथवा अरूको सहयोगका निमित्त खटिनु परे तापनि प्रशंसित हुने अवसर प्राप्त होला। व्यापारी वर्गका लागि भने दिन छिपिँदै जाँदा आय आर्जनमा वृद्धि, धनागमन हुने सङ्केत देखिन्छ भने बोलीको प्रवाहले रोकिएका अधुरा कामहरू सुल्झाउने अवसर प्राप्त हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आज मध्याह्नसम्म काममा असहज, ढिलासुस्ती हुन सक्ने समय रहेको छ। दिन छिपिँदै जाँदा शुभ समाचार अथवा मनमा लागेका निराशापन, असजिला पक्षहरू हटेर जानेछन्। बिस्तारै दैनिकी काममा जोस जाँगर पलाउनेछ। समय अनुकूल बन्नाले हाकेका ताकेका काम दिनको उत्तरार्धमा शुभ परिणाम मिल्ने सङ्केत देखिन्छ भने शारीरिक तथा मानसिक रूपमा पनि केही स्वास्थ्यता मिल्ने, सहज हुने योग देखिन्छ।
कर्कट राशि,
चौथो राशि रहेको छ कर्कट राशि। तपाईँका लागि कुनै महत्त्वपूर्ण काम, लेनदेन, सट्टापट्टाका काम अथवा दीर्घकालीन कामको लगानी यस्ता सोच राख्नु भएको छ।
यदि भने मध्याह्नभन्दा पहिले अथवा दिनको पूर्वार्धमा नै सकेको राम्रो हुनेछ। दिन छिपिँदै जाँदा असमझदारी बढ्ने, विवादित बन्न सकिने योग, साथै मानसिक रूपमा खिन्नता, जोस जाँगर मर्न सक्छ। अरूको लैलैमा लाग्दा अथवा आफ्ना काममा बाधा अवरोध आउन सक्ने समय देखिन्छ। त्यसकारण कुनै विशेष काम गर्नै पर्ने यदि छ भने अथवा यात्रा गर्दै हुनुहुन्छ भने बिहानी पख नै गरेका कामबाट शुभ परिणाम मिल्ने सङ्केत देखिन्छ।
सिंह राशि,
सिंह राशिका लागि आज कर्म प्राप्तिको योग रहेको दिन छ। अस्ति गरेका काम सहयोगहरूको प्रतिफल पाउने अथवा अधुरा कामहरू गर्न हौसला सहयोग प्राप्त हुने समय हो। पिता मान्यजनको आशीर्वाद सल्लाह प्राप्त हुनाले काममा थप ऊर्जा मिल्नेछ। शारीरिक रूपमा सबल बन्नाले सामाजिक कार्य प्रति रुचि बढ्ने, अरूलाई सहयोग गर्ने अवसर प्राप्त होला। दिनको उत्तरार्धमा भने आकस्मिक लाभ हुने सङ्केत समेत रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भने मान प्रतिष्ठामा वृद्धि हुने योग रहेको छ। परोपकारी धार्मिक क्षेत्रमा मन आकर्षित बन्नेछ। भाग्य र कर्मको योग रहेको दिन छ। रोकिएका कुनै अप्ठ्यारा असजिला कामहरू भए सानो प्रयत्नले नै सिद्ध हुने समय हो। मान्यजन ठुलाबडाको सहयोग प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सफल भइनेछ। विशेष गरेर दिनदुखीको सेवा गरेर शुभ फल प्राप्त गर्ने दिन हो। आत्मबल दह्रो बनाएर जुनसुकै जटिल काम पनि सिद्ध गर्न सकिन्छ।
तुला राशि,
सातौं राशि छ तुला राशि। तपाईका लागि आज बिहानी पख काममा केही ढिला सुस्ती अस्वस्थको महसुस हुन सक्छ भने जोस जाँगरमा पनि केही कमी भएको महसुस हुन सक्ने दिन छ। दिन ढल्किँदै जाँदा केही शुभ समाचार अथवा शुभ कर्म गर्न मन आकर्षित बन्नेछ। हिजो त्यसै शारीरिक थकान मन उदासीन भए पनि दिन छिपिँदै जाँदा आत्मबलमा वृद्धि हुनुका साथै केही जोस जाँगर आउनाले दैनिकी काम सहज बन्नेछन्। शरीरमा स्वस्थताको महसुस हुनेछ भने बेलुकी पख परिवारमा रमाइलो वातावरण छाउने समय रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने दैनिकी कार्यमा निकै नै दौडधुप रहने समय छ। सुरुमा साथीभाइ भेटघाट मनोरञ्जनको वातावरण छाउने, पति पत्नी बीचमा परिवारमा रमाइलो नै हुने देखिन्छ। कुनै विशेष काम वा लेनदेनका काम भए मध्याह्न पूर्व नै सकेको राम्रो हुनेछ। दिन छिपिँदै जाँदा काममा ढिलासुस्ती हुने, आलोचना गर्नेहरू अथवा विपक्षीबाट बाधा अवरोध आउन सक्छ, सतर्कता रहनुहोला। दिनको पूर्वार्धमा शुभ रहे पनि साँझ पख भने स्वास्थ्यमा गडबडी आउन सक्छ। खानपानमा भने विशेष ध्यान पुर्याउनुहोला।
धनु राशि,
धनु राशिका लागि भने चुनौतीको सामना गर्दै काममा अघि बढ्ने समय छ। दिनको सुरुवातमा केही असहज कुरा काट्ने विपक्षीहरू सक्रिय बन्न सक्छन् भने आत्मबल त्यस्तै निर्णयात्मक क्षमतामा केही कमी महसुस हुने, सही समयमा निर्णय लिन नसक्दा काम उम्कने आदि समस्या देखा पर्न सक्ने समय छ। दिन ढल्किँदै जाँदा हाँसखेल मनोरञ्जनको वातावरण छाउनेछ। परदेशमा बस्नेहरूका लागि शुभ समाचार प्राप्त हुने योग रहेको छ। वैदेशिक प्रयोजनका लागि गरेका काम, लगानी त्यस्तै मार्केटिङ गर्नेहरूका लागि भने शुभ समय रहेको छ।
मकर राशि,
दशौं राशि छ मकर राशि। तपाईका लागि शुभ कर्महरू सम्पन्न हुने, शिक्षा क्षेत्र बौद्धिक क्षमतामा वृद्धि हुने, सन्तान पक्षबाट सल्लाह सहयोग प्राप्त हुनुका साथै मान्यजनको सल्लाह आशीर्वाद प्राप्त हुने दिन रहेको छ भने दिन छिपिँदै जाँदा चन्द्रमा छैटौं घरमा प्रवेश गर्ने भएकाले बाधा अवरोध झन्झट बेहोर्नु पर्ने, शत्रु पक्षबाट केही अवरोध आउन सक्ने समय रहनेछ। त्यसकारण कुनै विशेष काम गर्दै हुनुहुन्छ अथवा लेनदेन कारोबारहरू भए यात्रा आदि यस्ता शुभ कर्महरू मध्याह्न पूर्व नै गरेका कामबाट भने शुभ परिणाम नै प्राप्त हुने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आफ्ना दैनिकी काम व्यवहारमा केही सहज बन्ने दिन रहेको छ। नयाँ ज्ञान सिप सिक्नका लागि शुभ समय रहेको दिन हो। शिक्षा क्षेत्र सृजनात्मक कामबाट शुभ परिणाम प्राप्त हुनेछ। बिस्तारै पारिवारिक समस्या हटेर जाने समय पनि हो। कुनै नयाँ काम थाल्न अथवा लेनदेनका काम भए दिवा पख नै शुभ रहनेछ। भाइ बहिनीको सहयोग प्राप्त हुने योग समेत रहेको दिन छ। विशेष आज आफ्ना इष्ट देवताको स्मरण गरेर दिन शुभ अर्थात् शुभ परिणाम प्राप्त हुने योग रहेको छ।
मीन राशि,
मीन राशिका लागि भने आज दिनको पूर्वार्धमा साथीभाइको सहयोग प्राप्त हुने, काममा जोस जागर आउने समय रहे तापनि दिनको उत्तरार्धमा भने केही पारिवारिक समस्या झैझमेला आउन सक्ने दिन छ। आज कुनै पनि लेनदेनका काम गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने बिहानी पख नै शुभारम्भ गरेको राम्रो हुनेछ। बेलुकी पख यात्रा गर्न, साझेदारी काम गर्न भने त्यति राम्रो देखिँदैन। विशेष वाहन, पशु चौपायाबाट, कृषिबाट नोक्सानी बेहोर्नु पर्ने समय रहेको हुँदा सावधानीपूर्वक अग्रसर बन्नुहोला।